कस्तो हावापानी चाहिन्छ अथवा मकै खेतीमा पनि उन्नत मकै खेतीको लागि कस्तो हावापानी चाहिन्छ भन्ने बारेमा यहाँ मैले जानकारी दिन गइरहेको छु। यो जानकारी लिएर हजुरहरूले लाभ लिन सक्नुहुनेछ भन्ने मैले कामना गरेको छु। र यो मकै खेतीको लागि हावापानी क्लाइमेट विश्वभर जुनसुकै खेतीयोग्य जमिनमा पनि मकै लगाउन सकिने र हरेक महिना विश्वभर कतै न कतै मकै पाकेर भित्र राखेको हुने पाइएको छ। 58 डिग्री उत्तरी अक्षांशदेखि दक्षिण गोलार्धको 40 डिग्री अक्षांशसम्म मकै खेती हुने गरेको तथ्याङ्क छ। त्यसै समुद्री सतहभन्दा मुनि क्याप्सिन क्षेत्रका फाँट भागदेखि वा भेगदेखि 4000 मिटरभन्दा बढी पेरुको इन्डिजको उचाइसम्म पनि यसको खेती हुन्छ। नेपालमा मकै खेती 70 जिल्लाहरूमा र प्रायः सबै पर्यावरणीय क्षेत्रहरूमा हुने गर्दछ। मकै औसत दैनिक तापक्रम 15 डिग्री सेल्सियसभन्दा बढी र हिमपात रहित क्षेत्र छ भने मकै उष्णदेखि शीतोष्ण जुनसुकै ठाउँमा पनि लगाउन सकिन्छ। तर हरेक जलवायुमा एउटै कुनै जात अनुकूलित नहुन सक्ने हुँदा आफ्नो क्षेत्रमा कुनै निश्चित समयावधिमा कुन प्रयोजनको लागि कुन जात बढी उपयुक्त हुन्छ भनेर परीक्षण नै गरेर हेर्नुपर्ने हुन्छ। त्यसरी मकै खेती गर्दाखेरि के गर्नुपर्छ भन्ने कुरा यहाँ जानकारी दिइयो। जस्तै अब विश्वभर जुनसुकै खेतीयोग्य जमिनमा पनि मकै लगाउन सकिने, अब विश्वभर जुनसुकै खेतीयोग्य जमिनमा पनि मकै लगाउन सकिने र हरेक महिना विश्वभर कतै न कतै मकै पाकेर भित्र राखेको हुने पाइएको छ। र 58 डिग्री उत्तरी अक्षांशदेखि दक्षिण गोलार्धको 40 डिग्री अक्षांशसम्म मकै खेती हुने गरेको तथ्याङ्क छ। त्यसै समुद्री सतह भन्दा मुनि क्याप्सिन क्षेत्रका फाँट भएका भेगदेखि 4000 मिटरभन्दा बढी पेरुको इन्डिजको उचाइसम्म यसको खेती हुन्छ। नेपालमा मकै खेती 70 जिल्लामा र प्रायः सबै पर्यावरणीय क्षेत्रमा हुने गर्दछ भनेर यहाँ जानकारी दिएको छ। त्यस्तै अति औसत दैनिक तापक्रम 15 डिग्री सेल्सियसभन्दा बढी र हिमपात रहित क्षेत्र छ भने मकै उष्णदेखि शीतोष्ण जुन ठाउँमा पनि लगाउन सकिन्छ। र हरेक जलवायुमा एउटा कुनै जात अनुकूलित नहुन सक्ने हुँदा आफ्नो क्षेत्रमा कुनै निश्चित समयमा कुन प्रयोजनको लागि कुन जात बढी उपयुक्त हुन्छ भनेर त परीक्षण गरेर हेर्नुपर्ने हुन्छ। यसरी मकै खेती गर्दाखेरि परीक्षण गरेर पनि ठाउँहरू कहाँ खेती गर्ने भनेर परीक्षण गरेर पनि खेती गर्न सकिन्छ। र प्राय यो खेतीयोग्य जमिनमा मकै खेती लगाउँदा मकै हुने गर्दछ। र विश्वभरको जुनसुकै ठाउँमा पनि मकै लगाउन सकिन्छ। र 40 डिग्री 58 डिग्री उत्तर अक्षांशदेखि गोलार्धको उत्तर दक्षिण गोलार्धको 40 डिग्री अक्षांशसम्म मकै खेती हुन्छ। र औसत दैनिक तापक्रम 20 डिग्री सेल्सियसभन्दा बढी हुँदा औधी जातहरू सामान्यतः 80देखि 110 दिनमा पाक्दछन्। औधी जातहरू 80देखि 110 दिनमा पाक्दछन्। तर 20 डिग्री सेल्सियसभन्दा कम तापक्रम छ भने 0.5 डिग्री सेल्सियस तापक्रमको गिरावटमा मकै पाक्न 10देखि 20 दिनसम्म ढिलो हुन सक्छ। तापक्रम अनुसार मकै ढिलो पाक्ने र चाँडो पाक्ने गर्दछ। कम तापक्रममा मकै ढिलो पाक्छ र बढी तापक्रममा मकै ढिलो चाँडो पाक्छ। चिसो पानी हावापानीमा मकै ढिलो पाक्छ भने गर्मी हावापानीमा मकै छिटो पाक्छ। औसत दैनिक तापक्रम लगभग 10देखि 15 डिग्री सेल्सियसको बिचमा हुने चिसो ठाउँमा मकैको दाना नलाग्ने र नपाक्ने समस्या देखिने हुँदा पशु घाँसको रूपमा मकै लगाइन्छ। कतै धेरै चिसो ठाउँमा छ भने त्यस्तो ठाउँमा मकै अब मकैमा फल नलाग्ने, दाना नलाग्ने र नपाक्ने समस्या देखिने हुँदा यस्तो ठाउँमा के गरिन्छ भने गाई भैँसीको लागि खानाको रूपमा घाँसको रूपमा मकै लगाउने गरिन्छ र त्यो घाँसलाई भैँसीलाई दिएर आय उत्पादन लिन सकिन्छ। जस्तो मकै साइलेज बनाएर पनि गाई भैँसीलाई खुवाउन सकिन्छ भने त्यसरी पनि मकै खुवाउन सकिन्छ। यसरी खुवाउँदा मकै गाई भैँसीको उत्पादन पनि बढ्छ। त्यसैले कतै कतै मकै नहुने ठाउँमा र चिसो हावापानी हुने ठाउँमा त्यस्तो ठाउँमा मकै खेती चाहिँ गरिन्छ। तर खेती गरे पनि त्यो मकै हुँदैन, त्यो घाँसको लागि मात्रै खेती गर्ने गरिन्छ। मकै उम्रनको पनि 10 डिग्री सेल्सियस हुनैपर्छ र 18देखि 20 डिग्री सेल्सियस औसत दैनिक तापक्रम सर्वोत्तम मानिन्छ। मकैले हिमपात पनि कति पनि सहन सक्दैन। मकैले हिमपात भनेको सहन सक्दैन। तर पर्याप्त शीतलता भएको ठाउँमा 45 डिग्री सेल्सियससम्म उष्णता वातावरण पचाउने क्षमता राख्दछ। मकैको वृद्धि विकास सूर्यको किरणको महत्त्वपूर्ण भूमिका हुन्छ।
सूर्य किरण नभइकन मकै पाक्दैन। जस्तो गर्मी हुनको लागि सूर्य किरण दिनु पऱ्यो, चर्को हुनुपर्छ। जस्तो गर्मी ठाउँमा मकै छिटो पाक्छ भने जाडो ठाउँमा मकै कम पाक्छ, जाडो ठाउँमा सूर्य किरण कम हुन्छ, त्यसैले कम पाक्छ भने अब गर्मी ठाउँमा सूर्य किरण पनि धेरै हुन्छ, चर्को हुन्छ, त्यस ठाउँमा मकै छिटो पाक्छ। र यसको अब गर्मी ठाउँमा मकै लगाएर मकैको घाँस पनि हुने भयो र त्यसै गरी फल पनि अब खान पाइने भयो, मकै पनि खानको लागि हुन्छ। खाना मकैले पनि के के गर्छ भन्ने कुरा त मैले पहिले विभिन्न किसिमको रोगहरूमा पनि दिनुभएको छ। मकै खाँदा एकदमै फाइदा हुन्छ। मकैले अब विभिन्न किसिमको अन्नको रूपमा पनि मकै उपभोग गरिन्छ। त्यस्तै मकै अब विभिन्न किसिमका परिकार बनाएर पनि मकै खाने गरिन्छ र मकै खाँदाखेरि हामीलाई पनि फाइदा हुन्छ। हामीलाई फाइदा भए जस्तै मकै खाँदाखेरि गाई भैँसीलाई पनि फाइदा हुन्छ। तर पर्याप्त सूर्य भएको खण्डमा 45 डिग्री उष्णतामा मकै हिमपातको जीवन सहन सक्दैन, तर पर्याप्त सूर्य उग्यो भने 45 डिग्री उष्ण तापमान पचाउने क्षमता राख्दछ। मकै वृद्धि विकासमा सूर्यकिरण महत्त्वपूर्ण भूमिका रहन्छ। भुवा नजिक वा माथिका 5 देखि 6 पातहरू दानालाई भलिलो पुष्ट बनाउन आवश्यक कच्चा पदार्थ तयार गर्ने स्रोत प्रमुख स्रोत हुन्। त्यसैले यी पातहरूमा पर्याप्त सूर्य किरणहरू पुग्नुपर्दछ। पर्याप्त सूर्य किरण कस्ता हुनुपर्छ भन्दाखेरि अब भुवा नजिकका र माथिका 5 देखि 6 पातहरू दानालाई भलिलो पुष्ट बनाउन आवश्यक कच्चा पदार्थ तयार गर्ने प्रमुख स्रोत हुन्। त्यसैले यी पातहरूमा पर्याप्त सूर्य किरणहरू पुग्नुपर्छ। भुवा नजिक वा माथिका 5 देखि 6 पातहरू। अब यसका निम्ति के गर्न सकिन्छ भन्दा यसका निम्ति उचित दूरीमा हार मिलाएर मकै लगाउन सके उत्पादन पनि राम्रो हुन्छ। अब यसका निम्ति उचित दूरीमा हार मिलाएर मकै लगाउन सके उत्पादन पनि राम्रो हुन्छ। सामान्यतया प्रति हेक्टर 55 देखि 60 हजार बोट हुने गरी बोटदेखि बोटसम्म 25 सेन्टिमिटर र हारदेखि हारको दूरी 55 सेन्टिमिटर राखेर मकै लगाउनु फाइदाजनक हुने विभिन्न अनुसन्धानले ठहराएको छ। तर घाँसको रूपमा मकै लगाउने हो भने लगभग दोब्बर नै लगाउँदा उपयुक्त हुन्छ। मुरली मकै पख वनको हकमा भने बोटदेखि बोटसम्म 20 देखि 20 सेन्टिमिटर, हारदेखि हारको दूरी 60 सेन्टिमिटर कायम गरी लगाउनु पर्दछ। र मकै लगाउने समय कहिले हो भन्ने कुरोमा यहाँ मैले जानकारी दिन गइरहेको छु। मकै लगाउने कुरामा यहाँ जानकारी दिन गइरहेको छु। लगाउने समयको आधारमा मकैको बोट नेपालको मकैलाई मोटामोटी रूपमा तीन भागमा बाँड्न सकिन्छ। भदौ असोज महिनाको वरिपरि लगाउने मकैलाई सामान्यतया हिउँदे मकै भनिन्छ। विशेष गरेर तराई र भित्री मधेसमा हाइब्रिड मकैलाई हिउँदमा लगाइन्छ, जुन मकै धेरैजसो दानाको रूपमा उपभोग हुन्छ। हालका दिनमा रामपुर कम्पोजिट र अरुणोदयलाई मध्य पहाडमा भाद्रको पहिलोदेखि दोस्रो हप्तासम्म हिउँदे मकैको रूपमा लगाउने गरिएको छ। हिउँदमा लगाउने मकैको दानाको गुणस्तरलाई बढी भन्दा पनि उत्पादनलाई बढी महत्त्वका साथ हेरिन्छ। बसन्ते मकैलाई माघ फागुन महिनामा लगाइन्छ। पूर्वाञ्चलदेखि मध्याञ्चल खेत जग्गामा बसन्ते मकै लगाउने चलन छ, तर यो चलन पश्चिमभन्दा पूर्वतिर व्यापकता लिएको छ। मध्य पहाडमा सबैभन्दा बढी क्षेत्रमा मकै लगाउने भनेको वर्षाको समय हो। सामान्यतया चैत र वैशाख महिनामा लगाउने मकैलाई वर्षे मकै भनिन्छ र मध्य पहाड र उच्च पहाडमा भने वर्षे मकै धेरै नै लगाइन्छ। त्यसरी मकै लगाउने समय भनेको कहिले हो त भन्दाखेरि अब लगाउने समय नेपालको मकैलाई माटो माटी रूपमा तिन भागमा बाँड्न सकिन्छ। भदौ असोज महिनाको वरिपरि लगाउने मकैलाई हिउँदे मकै भनिन्छ। विशेष गरेर तराई भित्री मधेसमा हाइब्रिड मकैलाई हिउँदमा लगाइन्छ, जुन मकै धेरै जसो दानाको रूपमा उपभोग हुन्छ। हालका दिनमा रामपुर कम्पोजिट अरुणोदयलाई मध्य पहाडमा भाद्रको पहिलोदेखि दोस्रो हप्तामा हिउँदे मकैको रूपमा लगाउने गरिएको छ। हिउँदमा लगाउने मकैको दानाको गुणस्तरलाई भन्दा पनि उत्पादनलाई बढी महत्त्वका साथ हेरिन्छ। बसन्ती मकैलाई माघ फागुन महिनामा लगाइन्छ। पूर्वाञ्चलदेखि मध्याञ्चलको खेत जग्गामा बसन्ती मकै लगाउने चलन छ, तर यो चलन पश्चिममा भन्दा पूर्वतिर व्यापकता लिएको छ। मध्य पहाडको सबैभन्दा बढी क्षेत्रफलमा मकै लगाउन भनेकै वर्षाको समय हो। साथै चैत्र वैशाख महिनामा लगाउने मकैलाई वर्षे मकै भनिन्छ। मध्य पहाड उच्च पहाडमा वर्षे मकै धेरै लगाइन्छ। यसरी मकै लगाउने समय पनि यहाँ मैले जानकारी दिएँ। र त्यसै गरी अब मकैको जात कस्तो रोप्ने भन्ने कुरा पनि यहाँ मैले जानकारी दिन गइरहेको छु। मकै लगाउने क्षेत्र ठाउँको लागि सिफारिस गरिएको मकैभन्दा सुहाउँदो तथा बढी उत्पादन दिने जात हुनुपर्छ। उन्नत जातको तुलनामा वर्णसङ्कर हाइब्रिड जातको बिउ लगाउनाले उत्पादन 50% भन्दा बढी सम्म उत्पादन वृद्धि हुन्छ। मकै लगाउँदा भौगोलिक क्षेत्र अनुसार उपयुक्त जातको छनौट गरिनुपर्छ। उच्च पहाडमा गणेश 1, गणेश 2 र मध्य पहाडमा मनोकामना 3, मनोकामना 4 र मनोकामना 5, देवती, रामपुर कम्पोजिट, कोसिलो मकै 1 तथा तराई र भित्री मधेसमा रामपुर कम्पोजिट, रामपुर हाइब्रिड 2 जातहरू लगाउनु पर्दछ। तर मध्य पहाड, तराई र भित्री मधेसको लागि अगौटी जातहरूमा अरुण 2, अरुण 3, अरुण 4 र अरुण 6 लगाउन सकिन्छ। मध्य पहाडको लागि सिफारिस गरेका हाइब्रिड जातहरूमा कञ्चन 101, बायोसिड 9220, टिएक्स 369, पायोनिर 3522 हुन्। यसरी मकै लगाउन सकिन्छ, जातहरू छनौट गरेर मकै लगाउन सकिन्छ। र अर्को जमिनको तयारी। जमिनको तयारी गर्न खास गरी जमिनलाई 2-3 जोताइ गर्नु साथै लिडको लगाउने डल्ला फोर्ने काम गर्नाले जमिन राम्रो बुरुवादो हुन्छ र बिउ राम्रोसँग उम्रिन्छ। वर्षे बालीलाई भित्राइसकेपछि बारी जोतेर राख्नाले चिस्यान पनि राम्रो संरक्षण हुन सक्छ हुन्छ। बिउ दर राम्रो शक्ति भएको राम्रो शक्ति भएको बिउ र जमिनको उपयुक्त चिस्यान भएमा प्रति रोपनी 1 केजी अथवा प्रति हेक्टर 20 केजी भए पुग्दछ। तर सधैँ उपयुक्त वातावरण नरहने हुँदा 25देखि 30 केजी बिउ प्रति हेक्टर प्रयोग गर्नु उपयुक्त हुन्छ। सुरुमा बाक्लो छरी पछि बढी भएका बिरुवा उखेली गाई भैँसीलाई खुवाउने चलन पनि छ। किराले बिरुवा काट्ने, डल्ला मुनि गएर बिउ नउम्रने, चिस्यान कम भएर बिउ कम उम्रने, उम्रिएको पनि खडेरी पर्दा मर्ने आदि जोखिमबाट बच्न पनि किसानमा सिफारिसभन्दा बढी बिउ लगाउनु उपयुक्त हुन्छ। रोप्ने तरिका। हलोको प्रयोग गरी मकै लगाउँदा एक सियो बिराई एक हातको फरकमा रोप्नुपर्छ। मकैलाई सकभर लाइनमा लगाउनुपर्छ। साधारणतया एक रोपनीमा 2700 बोट र एक हेक्टरमा 53,000 बोट कायम गर्नुपर्छ। त्यसको लागि एक लहरदेखि अर्को लहर 75 सेन्टिमिटर र 60 सेन्टिमिटर र एक 60 सेन्टिमिटर र एक बोटदेखि अर्को बोटको दूरी 25 सेन्टिमिटर कायम गरेमा उक्त बोट सङ्ख्या कायम गर्न सकिन्छ। तुलनात्मक रूपमा मकै बिउ हातले छर्नुभन्दा लाइनमा रोप्दा धेरै फाइदा हुन्छ। जस्तै निश्चित दूरीमा रोपिने हुँदा उचित बोटको सङ्ख्या कायम गर्न सकिन्छ। गोडमेल तथा मकैको प्रयोग गर्न सजिलो हुन्छ। साथै गोडमेल गर्दा बोटमा क्षति कम हुन्छ। कसरी रोप्ने? लाइनमा बिउ रोप्दा लाइनदेखि लाइनको दूरी 60 सेन्टिमिटर, 5देखि 10 सेन्टिमिटर गहिराइ भएको कुलोसम्म बोटदेखि बोटको दूरी 25 सेन्टिमिटर कायम गरेर रोप्नु पर्दछ। यसरी बोट रोप्न पर्दछ।